यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणिनोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। परमपिता परमेश्वरमा नमन गर्दै, परमेश्वरप्रति आभार व्यक्त गर्दै, परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा प्रणाम, माताजी पिताजीलाई प्रणाम, उहाँहरूलाई स्मरण छ। यस्तै आज यस स्वाध्यायको तेस्रो दिनमा अष्टावक्र गीता सम्बन्धी चर्चा गर्न उपस्थित हुनुभएका हजुरहरू सबै दिव्य जनहरूमा, मातृशक्ति दिदीबहिनी दाजुभाइ सबैमा मेरो प्रातःकालीन नमन छ। ओम प्रणाम। अष्टावक्र गीताको चर्चा हामीले गरिरहेका छौँ। यो कथा श्रवण गर्न, यो ज्ञानलाई जान्न, यो ज्ञानलाई आत्मसात गर्न मुमुक्षुको रूपमा आफूलाई स्थापित गर्नुपर्छ वा एउटा जिज्ञासुको रूपमा आफूलाई स्थापित गर्नु पर्दछ। जिज्ञासु त हुनै पर्यो। अनि जो अष्टावक्रजी महाराजले जनकजीलाई ज्ञान प्रदान गर्दै जो वैराग्यको स्वरूप बताउनु भएको छ, वैराग्यको स्वरूपमा भन्नुभयो कि यदि तिमी मुक्तिलाई चाहन्छौ भने सबैभन्दा पहिले जो ज्ञानेन्द्रियसँग सम्बन्धित जो विषयहरू छन् यी विषयहरूको त्याग गर। अनि यो त्याग गर्नु कस्तो भाव मनमा हुनु, वैराग्यका बारेमा हजुरहरूलाई यदि मैले राम्राका लागि एउटा दृष्टान्त म दिन्छु, यसलाई त्यही स्वरूपमा नलिनु होला। एउटा मदोन्मस्त पियक्कड, मदिरा पान गर्नेवाला शराबी, त्यो कस्तो हुन्छ त्यसलाई हेऱ्यौँ भने त्यसलाई आफ्नो सुधबुध के हुँदैन, आफ्नै जिउमा कहीँनिर मलमूत्र त्याग गरिदिन्छ, सडकको किनारामा जहाँ पायो त्यही पल्टिदिन्छ। त मदिराको पान गरेको जो उन्मत्त छ, जसरी त्यसलाई आफ्नो शरीरको कुनै खबर रहँदैन, आफ्ना कपडा कस्ता छन् त्यसको कुनै आभास हुँदैन। त यहाँनिर एउटा भनिएको छ, त्यस्तै जीवन मुक्त जो ज्ञानी छ त्यसको वृत्ति मात्र त्यसको नशा जो चढेको हुन्छ त्यो आत्माकार नै भएको हुन्छ। हजुरहरूले यसलाई त्यो फेरि मदिरा पानवाला गरेकोलाई यतापट्टि नल्याउनु होला, मैले पहिले भने हैन, कसरी गर्नु होला, यानि कि त्यो भावका साथमा आफ्नो शरीरको पनि चिन्ता नगरिकन मेरा कपडा कस्ता छन् त्यस्तै भावका साथमा कुनै खबर कुनै ज्यादा आसक्ति नराखिकन यस प्रकार रहनेवाला पनि एक किसिमको के हो, वैराग्यवान हो। वैराग्यको स्वरूप बताउँदै यहाँ एउटा शब्द अरू भन्नुभयो। सबभन्दा पहिले त दुष्ट व्यक्तिहरूको साथ छोडिदिनु पर्यो। कुरा बुझियो होइन हजुर? दुष्ट व्यक्तिहरू जो समाजका लागि घातक छन्, जसको विचार स्वच्छ छैन, दुष्ट व्यक्तिहरूका सङ्गबाट डर्नु पर्यो। अनि दुष्टहरूबाट डरेर कसको सङ्गत गर्नु पर्यो? सत्सङ्ग गर्नु पर्यो। सत माने सज्जनहरूको सङ्ग गर्नु पर्यो। संसारमा दोष दृष्टि राखोस् अनि संसारप्रति ग्लानीको भाव होस्, महात्माहरूको सङ्ग गर्नेवाला होस्, महात्माहरूको सङ्ग गरेर आफूमा क्षमाको भाव राखोस्, आफ्ना हृदयमा कोमलताको भाव राखोस् अनि सबै प्राणीहरूका प्रति मनमा करुणा उत्पन्न होस्। यसले दयाको भाव जागृत हुन्छ। अनि सत्य बोल्नेवाला बानी हामीले गरौँ। सत्य बोल्नु, सत्य भाषण हामीबाट होस्, यस प्रकारको भाव राख्नु पर्यो है। सत्य भाषण होस्। यो सब भएपछि यसैलाई वैराग्यवान भनिने हो। अनि जसले विषयहरू प्रतिको आसक्तिलाई हटाउन सक्यो त्यही वैराग्यवान हो, त्यही ज्ञानको अधिकारी हो। त अष्टावक्रजी महाराजले दोस्रो श्लोकमा वैराग्यको स्वरूपलाई भन्नुभयो। अब वैराग्यको स्वरूपलाई भनिसकेपछि अष्टावक्रजी महाराजले यस तेस्रो श्लोकमा आत्मज्ञानको स्वरूपका विषयमा, आत्मज्ञानको स्वरूपका विषयमा यहाँ स्पष्ट गर्दै हुनुहुन्छ। त यसको आवृत्ति गरौँ। अगाडि जो चित्र अघि देखाउँदै हुनुहुन्थ्यो पुरुषोत्तमजीले राखिदिनुहुन्छ है त। उच्चारण गर्दै जाउँ। शारदाजी तयार हुनुहुन्छ।
नमो नमः।
न पृथ्वी न जलं नाग्निर्,
ओम गुरुभ्यो नमो नमः। उपस्थित सम्पूर्णमा पनि नमन वन्दन प्रणाम। न पृथ्वी न जलं न अग्निर्,
न पृथ्वी न जलं नाग्निर्,
न पृथ्वी न जलं न अग्निर्,
न वायुर्द्यौ न वा भवान्,
न वायुर्द्यौर्न वा भवान्,
न वायुर्द्यौर्न वा भवान्।
न वायुर्द्यौर्न वा भवान्।
एषां साक्षिणमात्मानं,
एषां साक्षिणमात्मानं,
एषां साक्षिणमात्मानं
एषां साक्षिणमात्मानं
चिद्रूपं विद्धि मुक्तये,
चिद्रूपं विद्धि मुक्तये,
चिद्रूपं विद्धि मुक्तये।
चिद्रूपं विद्धि मुक्तये।
अब यहाँनिर अष्टावक्रजी आत्मज्ञानको स्वरूपलाई भन्दै त्यसका विषयमा स्पष्ट पार्दै महाराज जनकजीलाई भन्दै हुनुहुन्छ, भवान, यो सम्बोधन भवान हजुर भन्ने अर्थमा। सिधा अर्थ भन्नुहुने हो भने तिमी भन्ने, तर यहाँ अष्टावक्रजी राजालाई सम्बोधन गर्दै हुनुहुन्छ। यहाँ के भनियो? भवान। भवानको अर्थ हो हजुर। के हुनुहुन्छ हजुर, कस्तो हुनुहुन्छ? यो शरीर केले बन्यो? क्षिति जल पावक गगन समीरा। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचै तत्त्वको संगठित रूप यो शरीर हो। क्षिति जल पावक गगन समीरा। त यहाँनिर यो शरीरका लागि भन्दै हुनुहुन्छ कि यसमा जो पृथ्वीको तत्त्व छ, न पृथ्वी भवान, हजुर पृथ्वी पनि होइन, न जलम, न त हजुर जल नै हो, न अग्नि, हजुर अग्नि पनि होइन, द्यौर न वायु, हजुर वायु पनि हैनौ। द्यौर न, देउको अर्थ हो द्यु, द्यु भन्नाले द्युलोक, माथिको द्यु भन्नाले आकाश, दिवीबाट यो भने हजुर दिवी यो आकाश पनि हजुर होइनौ। वा भवान, हजुर न पृथ्वी हौ, न जल हौ, न अग्नि हौ, न वायु हौ, न देउ न आकाश हौ। वाको अर्थ भयो अथवा। एषां साक्षिण मात्मानम, एषां, एषांको अर्थ भयो यिनी सबैको, साक्षिणम साक्षी रूपले, आत्मानम, आत्मानम माने आफू स्वयंलाई, यहाँनिर आत्मानमको अर्थ भयो आफू स्वयंलाई यिनी सबै कुराहरूको साक्षीका रूपमा चिदरूपम, चिदरूपम चितरूप भएर। चितको अर्थ के भयो? हामीले के बताएका थियौँ? चेतन रूप भएर, चेतन स्वरूप भएर, वा अर्को अर्थ लगाउनुहोस् ज्ञान स्वरूप मान्दै आफूलाई अब के मान? अब यो जो शरीरका पाँचै महाभूत जो छन् यो हजुर हैन, यी सबैको साक्षीका रूपमा आफूलाई ज्ञान स्वरूप, आत्मस्वरूप, चैतन्य स्वरूप, आफूलाई चैतन्य स्वरूपले विद्धि माने जान। के का लागि जान? आफूलाई चैतन्य रूप, चैतन्य रूप आफूलाई के का लागि जान भनेपछि त मुक्तये, मुक्तिका लागि आफूलाई शरीर नमान, आफूलाई त्यही परब्रह्मको रूप मान, चैतन्य स्वरूप आफूलाई मान। यो शरीर हैन बोल्नेवाला, यो बोल्नेवाला को हो? यो चैतन्य स्वरूप बोलिरहेको छ, त्यही परब्रह्मको रूप बोलिरहेको छ, त्यही आत्मा बोलिरहेको छ, यो शरीर बोलिरहेको होइन। यहाँ यस प्रकारले भन्नुभयो। राजाको प्रश्न के थियो? कथं ज्ञानम अवाप्नोति, सबभन्दा पहिलो प्रश्न। पुरुषोत्तमजी यदि स्क्रिनमा श्लोक राख्न मिल्छ भने राखिदिनु होला, या जोसँग छ मिल्छ भने हेर्नु होला है त। प्रश्न के थियो? कथं ज्ञानम अवाप्नोति, कसरी ज्ञानलाई प्राप्त हुन्छ? त ज्ञानलाई प्राप्त हुन यहाँ ज्ञानको स्वरूप के हो भनेर भन्न खोजिएको। अब यहाँनिर यसका उत्तरमा ऋषि अष्टावक्रजीले राजा जनकजीलाई ज्ञान दिँदै भन्नुभयो, अनादिकालदेखि यो जो शरीर बाहिर हाम्रो छ, जो आँखाले दृष्टिगोचर हुन्छ, जो आँखाले देखिन्छ, यसका साथमा यो भित्र रहेको आत्माको एकै रूपता, तादात्म्य रूपता, यो एउटा अध्यास भइरहेको छ। अब यो अध्यास यसले गर्दा यो भित्र यो पुरुष जीव यसै देहलाई नै आत्मा मान्दछ। यो अध्यासका कारणले, यो तादात्म्यताका कारणले यसैलाई नै आत्मा मान्यो, बाहिरको देखिनेवाला शरीरलाई। यही कारण हो जन्म मरण रूपी संसार चक्रमा मानिस घुमिरहेको हुन्छ। र घुम्नेवाला कारण के हो? यही शरीरलाई आत्मा मान्नु। अब यो जो अध्यास भयो, यानि कि शरीरका साथमा यो आत्माको एकरूपता, तादात्म्यता जो भयो, यसैलाई अध्यास भनेर भनियो। यो अध्यास किन भयो त भनेपछि यसको कारण अज्ञान हो। अनि अज्ञान केले हट्ला? अन्धकार केले हट्ला? अन्धकार त भाइ प्रकाशले हट्ला। त्यस्तै अज्ञान केले हट्ला? अज्ञान त ज्ञानले हट्दछ। आत्मज्ञान भयो भने यो शरीरलाई आत्मा मान्नेवाला यो अज्ञान समाप्त हुन्छ। त यो अज्ञान हट्ने बित्तिकै यो अध्यास पनि आफै हट्न जान्छ। त्यसैले सबैभन्दा पहिले हामीलाई चाहिनेवाला कुरा के हो? ज्ञानम। सबभन्दा पहिले चाहियो ज्ञान, जसलाई हामीले आत्मज्ञान भन्यौँ। यसैका बारेमा भनियो, हे राजन, तिमी पृथ्वी पनि होइनौ, न तिमी जलरूप हौ, न तिमी अग्निरूप हौ राजन, न वायु रूपका तिमी, न तिमी आकाश रूप हौ। यी पाँचै तत्त्व मध्ये पनि यदि एक कुनै तत्त्वको रूप आफ्नो सम्झनु हुने हो भने यी पाँचैमा तिमी कोही पनि होइनौ। ठिक छ नि, यो बुझियो? राजालाई जो भन्दै हुनुहुन्छ, यी पाँचै तत्त्वमध्ये तिमी कोही पनि होइनौ, यो तिम्रो आफ्नो स्वरूप होइन। अब यो यसलाई स्वरूप मान्छौँ हामी। यो स्वरूप अब जो दिन प्रतिदिन बदलिँदै जान्छ, यसलाई के आफ्नो भन्ने, यसलाई के नित्य भन्ने? यो त भोलि यो रूप त जलेर माटोमा मिल्ने हो, भस्म हुने हो। अनि यो भित्र रहेको जो बोलिरहेको छ, जो चलिरहेको छ, जो चेतन छ, जसका कारणले गति प्राप्त भएको छ, त्यसलाई जान्नु छ, त्यही आत्मज्ञान हुन्छ। अब यहाँ यी पाँचै तत्त्वमध्ये कुनै पनि तिम्रो आफ्नो स्वरूप होइन। अनि यो पाँच तत्त्वको कुनै एक तत्त्व तिमी होइनौ, तर यी पाँचै तत्त्व मिलेर यिनीहरूको समूहको रूपमा जो इन्द्रियहरूका को जो यो विषय भयो, यो स्थूल शरीर भयो, यो स्थूल बाहिर देखिनेवाला यो शरीर पनि तिमी होइनौ है। शरीर किन होइनौ? अहिले मैले हजुरसँग भने, किनकि यो शरीर प्रतिक्षण परिवर्तन हुँदै रहन्छ।
यो शरीर प्रत्येक क्षण बदलिँदै रहन्छ। शरीर बदलिनुलाई के भनिन्छ? यो शरीर बदलिनुलाई लक्षणमा यसलाई के भन्छ? आफ्नो एउटा परिणाममा प्राप्त हुन्छ। अब हामीले आफैलाई हेरौँ त, पहिले बाल्यावस्था भयो, बाल्यावस्थाको जो शरीर रह्यो त्यसपछि कुमार अवस्थामा त्यो शरीर रहेन, कुमार अवस्थाको जो शरीर रह्यो युवा अवस्थामा त्यो शरीर रहेन, युवा अवस्थाको जो शरीर थियो अहिलेको उमेर ढल्किँदै जाँदा प्रौढ अवस्था या बुढो अवस्थामा त्यो शरीर रहेन। तर अब यहाँ तर शरीर त्यस्तो रहेन, शरीर चाहिँ एक नाश रहनेवाला रहेनछ। तर शरीर यस्तो यस्तो थियो भनेर बालकपनको कुरा, युवापनको कुरा अनि वृद्धावस्थाको कुरा, यी सबै कुराको ज्ञान चाहिँ छ है। यस्तो यस्तो म थिएँ भनेर यो ज्ञान चाहिँ जो छ है, एउटा भित्रको यो पुरुषले भन्छ, यो जीवले भन्छ, मैले जब सानो छँदा बालक थिएँ, माता पिताको अनुभव मैले गरेँ, कुमारावस्थामा म खेल्नमा आफ्नो जीवन बिताएँ, युवावस्थामा पति पत्नीहरूको सङ्ग भयो। अब हेर त, अब म यहाँनिर आफ्ना दैनिकीहरू गर्दै आफ्ना दिन गनिरहेको छु। त यो सबै गर्दा गर्दा यसलाई भन्छ अवस्थाहरू। बाल्यावस्था, कौमार अवस्था, युवा अवस्था, प्रौढ अवस्था, वृद्ध अवस्था, यी सबै अवस्था के भए त हजुर? यी अवस्था बदलिँदै गए। तर यी अवस्थालाई अनुभव गर्नेवाला त्यो आत्मा जस्ताको त्यस्तै रह्यो। यो अनुभव गर्नेवाला आत्मा कहिले पनि बदलिएन। कुरा बुझियो हैन? यदि जसरी अवस्था बदलिए त्यस्तै आत्मा पनि बदलिदो वाला भएको भए त्यसलाई मैले बालकपनमा के गरे भनेर थाहा हुने थिएन। म युवा अवस्थामा जाँदा मैले के गरे भनेर त्यसलाई थाहा हुने थिएन। यसैबाट यो सिद्ध हुन्छ, यो आत्मा शरीरहरूबाट भिन्न हो, तर शरीर आदिका क्रियाकलापको यो साक्षी हो। अनि जो यो शरीरबाट जो भिन्न छ, शरीरको जो साक्षी छ, हे राजन, हे जनक, चिद्रूपं विद्धि मुक्तये। कुरा बुझियो? त्यस्तै चिद्रूपलाई तिमी आफ्नो आत्मा जान। अझ हजुर घरमा हजुरको घर छ कि छैन? सबैले सम्झनु होला, घर छ कि छैन? घर छ। के भन्नुहुन्छ? मेरो घर छ। कस्तो घर छ? मेरो घर त भाइ कति बङ्गला, कति मन्जिलको छ? 3 मन्जिलको, 4 मन्जिलको, 5 मन्जिलको, 6 मन्जिलको। अनि त्यो भित्र फर्निसिङ कस्तो छ? मेरो फर्निसिङ यस्तो छ। अनि हेर्नुहोस् त गुरुजी, यो मेरो पलङ्ग हो, यो मेरो बिछौना हो, यो तन्ना विदेशबाट आएको हो। त अब हजुरले सबै कुरालाई देखाउनुहुन्छ है, हैन? सबै कुरालाई देखाउनुहुन्छ। ध्यान दिनुहोस्, एउटा राम्रो कुरालाई एकपटक देखाउनुहोस्, आफ्नो सामानलाई देखाउनुहोस्। यो म बसिरहेको, यो मेरो गद्दा हो, यो मेरो डसना हो, यो मेरो कम्बल हो, यो मेरो कुर्सी हो, यो मेरो सोफा हो, हैन? हजुरले के भन्नुभयो? एकपटक आफू भन्नुहोस् त भाइ, यो मेरो के हो? पलङ हो। अब त्यस्तै के सम्झनु भयो? खटिया, पलङ, कुर्सी, सोफा, बिछौना, डसना यी हजुरका हुन्, हजुरका हुन्, पक्का हुन्। अझ म माग्दैछु भनेर नसम्झन, मागिरहेको छैन, हजुरका हुन्, हैन? मैले मागिहाले पो कौन सा मलाई दिनुहुने हो र? हजुरका हुन्। के भन्नुहुन्छ दिदी? हजुरका के भन्नुहुन्छ? यो मेरो हो। भन्नुहोस् त, यो मेरो हो, यो सोफा मेरो हो। अरू छोडिदिनुहोस्, अगाडिको पुस्तक, यो पुस्तक मेरो हो। त हजुरभन्दा त्यो हजुरको पुस्तक अलग छ। त्यस्तै अब भन्नुहोस् त, यो शरीर, यी हात, यी गोडा, यो शरीर मेरो हो, यी इन्द्रिय मेरा हुन्, यो आँखा मेरो हो। अब यो शरीरलाई, यी आँखा आदि इन्द्रियलाई कसले अनुभव गरिरहेको छ भन्नुहोस् त? यो चेतन आत्माले अनुभव गरिरहेको छ। यो शरीर र इन्द्रियहरू भन्दा अलग हो, तर यसको साक्षी भावले उपस्थित छ। वेदले के भन्छ? अयम आत्मा ब्रह्म। यो जो प्रत्यक्ष आत्मा छ, यही प्रत्यक्ष आत्मा के हो? ब्रह्म हो। त अष्टावक्रजीले के भन्नुभयो यहाँ? ए राजन, हे जनकजी, यो पृथ्वी आदि जति पञ्चमहाभूत, यी पञ्चमहाभूतबाट बनेको शरीर, यही पञ्चमहाभूतमा रची बसेका यी इन्द्रियहरू, दशौं इन्द्रियहरू र पाँच ज्ञानेन्द्रियका जो विषयहरू छन्, शब्द, स्पर्श, रस, रूप, गन्ध, यी सबै तिम्रा हुन सक्छन्, तर तिमी हैनौ। मेरा हुन सक्छन्, तर म होइन। तिमी यसबाट अलग छौ राजन। बस बस, अब हजुरले बुझ्नुभयो आत्मज्ञान के हो? उत्तर मिल्यो भाइ? हातले भन्नुहोस् त, उत्तर मिल्यो कि मिलेन? जान्नुभयो आत्मज्ञान के हो या शङ्का छ? यस प्रकारले म भन्छु है, यस प्रकारले यो शरीर आदि जसरी बाहिरका सामान छन्, यो शरीर आदि यो मेरो हो, यसबाट भिन्न जो आत्मा छ, जो चेतन छ, त्यो म हुँ। अनि यो शरीरको म साक्षी हुँ। यो कुरालाई यदि हजुरले मान्नुभयो, हजुरले जान्नुभयो, हजुरले निश्चय गर्नुभयो भने हजुरले आत्मज्ञान प्राप्त गर्नुभयो। ठिक छ, श्लोक बुझियो भाइ? अब त हाँ त भनिदिनुहोस्, यति लामो हो मैले यसमा चर्चा गरेँ है त। आउनुहोस् अर्को श्लोकलाई अब पढौँ। अर्को श्लोक के हो? चौथो नम्बरको श्लोक। अहिलेसम्म हामीले दुईटा स्वरूप जान्यौँ है, पछि नभन्नु होला जानेन। एउटा प्रश्न जान्यौँ पहिले, तीनवटा प्रश्न गरिए। सधैँ आफ्नो डायरीमा लेखिराख्नु होला। त्यसपछि वैराग्यको स्वरूप बताइए। वैराग्यको स्वरूपमा विषयहरूको त्याग गरिदिनु, सत्सङ्ग गर्नु, क्षमा, सरलता, दया, सन्तोष, सत्य आदिलाई ग्रहण गर्नु। अनि त्यसपछि आत्मज्ञानको स्वरूप बताइयो। यो पञ्चमहाभूतले रचित यो शरीर तिमी होइनौ, यसबाट आत्मा भिन्न छ, तिमी आत्मा हौ। अनि यस आत्मालाई शरीरको साक्षी रूपले जान्नु त्यही आत्मज्ञान हो। यो शरीर आदिबाट आत्मालाई भिन्न मान्नु आत्मज्ञान हो। अब मुक्तिको स्वरूप यहाँ भनिन्छ। यसको श्लोक 4 नम्बरको उच्चारण गर्नुहोला। यदि देहं पृथक् कृत्य,
यदि देहं पृथक्कृत्य,
यदि देहं पृथक् कृत्य
यदि देहं पृथक्कृत्य
चिति विश्राम्य तिष्ठसि,
चिति विश्राम्य तिष्ठसि,
चिति विश्राम्य तिष्ठसि,
चिति विश्राम्य तिष्ठसि।
अधुनैव सुखी शान्तः,
अधुनैव सुखी शान्त,
अधुनैव सुखी शान्तः,
अधुनैव सुखी शान्त,
बन्धमुक्तो भविष्यति,
बन्धमुक्तो भविष्यसि,
बन्धमुक्तो भविष्यसि।
बन्धमुक्तो भविष्यसि।
यदि देहं पृथक् कृत्य चिति विश्राम्य तिष्ठसि, अधुनैव सुखी शान्तः बन्धमुक्तो भविष्यसि।
यदि देहं पृथक्कृत्य चिति विश्राम्य तिष्ठसि, अधुनैव सुखी शान्त बन्धमुक्तो भविष्यसि।
अन्तिममा के भनियो? अधुनैव, अधुना एव अहिले नै, अधुनैवको अर्थ भयो अहिले नै, सुखी भविष्यसि सुखी हुनेछौ, शान्तः भविष्यसि शान्त पनि हुनेछौ। अनि अरू कस्तो हुनेछौ? बन्धमुक्तो भविष्यसि, यो संसारको आवागमन रूपी बन्धनबाट पनि तिमी मुक्त हुनेछौ। अब भन्नुहोस् त, कसले यो संसारको भवबन्धनलाई तोड्न चाहँदैन? अर्थात् सबैले भवबन्धनलाई तोड्न चाहन्छन्, सबै शान्त र सुखी हुन चाहन्छन्। यसका लागि श्री अष्टावक्रजीले जनक राजालाई भन्दै हुनुहुन्छ, यदि देहम पृथक कृत्य, यो शरीरलाई, देहम यो शरीरलाई, यो देहलाई पृथक कृत्य अलग गरेर यदि तिमी, तिमी भन्ने यहाँनिर जोडिदिनु अब, किनकि त्वम भन्ने छैन। यदि तिमी देहम पृथक कृत्य शरीरलाई अलग गरेर चिति विश्राम्य आफ्नो चित्तलाई, चिति यो चैतन्य स्वरूप आत्मामा विश्राम्य चित्तलाई त्यहाँ एकाग्र गरेर, ठिक छ। चिति, चिति माने आत्मामा, चेतन स्वरूप चित्त स्वरूप आत्मामा विश्राम्य, विश्राम्यको अर्थ के भयो? विश्राम गरेर अर्थ हुन्छ। यहाँनिर के भन्नु खोजिएको हो? चित्तलाई एकाग्र गरेर यदि तिम्रो ध्यान आत्मामा नै जान्छ भने तिमी तिष्ठसि चेत, यदि तिम्रो रहन्छ भने, स्थित भयौ भने अहिले नै तिमी सुखी हुनेछौ, तिमी शान्त हुनेछौ, बन्धनबाट मुक्त पनि तिमी हुनेछौ। त यहाँनिर के भन्नुभयो? फेरि एकछिन हामी यसैलाई हेर्नेछौँ, यसैका विषयमा विचार गर्नेछौँ। राजनलाई के भन्नुभयो? हे राजन, जब तिमी यो शरीरबाट आत्मालाई अलग गरेर, अलग भएको विचार गरेर, विचारले अलग गर्नु हो, आत्मा त यसै शरीरमा छ, तर यो अलग हो। अनि आफ्नै आत्मामा यो चित्तलाई स्थिर गरेर जब तिमी रहन्छौ भने त्यसै बेलामा तदा द्रष्टु स्वरूपे वस्थानम, जब तिम्रा चित्तका वृत्तिहरू सबै शान्त हुन्छन्, सबै निरुद्ध हुन्छन्, सबै रोकिन्छन्, त्यस बेला जब तिम्रो चित्त स्थिर भइजान्छ त्यस बेला तिमी सुखलाई, शान्तिलाई प्राप्त हुनेछ। जबसम्म तिम्रो यो जड ग्रन्थीको अज्ञानको नाश हुँदैन तबसम्म यो जीव बन्धनमा परिरहेको हुन्छ। जुन बेला यो शरीरका साथमा आफ्नो संयोगलाई हामीले जोडेका हुन्छौँ, यो तादात्म्यलाई जोडेका हुन्छौँ, यो अध्यासलाई जोडेका हुन्छौँ, तबसम्म बन्धनमा रहन्छ। जुन बेला यो अध्यास हट्दछ, यो अज्ञान हटेर जान्छ, त्यसै बेला यो जीव मुक्त भएर जान्छ, हैन? त्यो मुक्त भएर जान्छ। अज्ञान हृदय ग्रन्थि नाशो मोक्ष इति स्मृत। हेर्नुहोस्, अज्ञान रूप यो हृदयको ग्रन्थि जो अज्ञान रूपी छ, यदि यो नाश हुन्छ, हृदयमा जो गाँठो परेको छ यो कुक्लो भएर खुल्दछ, यसको जब नाश हुन्छ त्यसैलाई मोक्ष भनिएको छ है। अब मोक्ष भन्ने कुनै कसैका गाउँमा त छैन भाइ, कसैका घरमा मोक्ष भन्ने त बसेको हुँदैन, अनि मोक्ष भन्ने पनि कसैका भित्र बसेको पनि हुँदैन, हैन। यो गाँठो जो भित्र संसार प्रतिको गाँठो परेर जो रोकिएको छ, जो अज्ञान छ, यो गाँठो खुल्नु, यो नै यसको नाश हुनु नै मोक्ष हो है। यो जड चेतन जो मिलेका छन्, यो जड शरीर हो, चेतन म हुँ, यस प्रकारको अन्तःकरणमा यो स्थिति उत्पन्न हुनु, आफ्नो चित्त एकाग्र हुनु, यही ज्ञान हो अनि यही मोक्ष हो है। अच्छा, कुनै बेलामा हामी एकछिन यसो विचार गरौँ, यो आत्मा, यो चेतन तत्व हाम्रा भित्र रहेकाले यो शरीर पनि हामीले चेतन देख्छौँ, त्यसैमा हामी बिर्सन्छौँ, सब गर्नेवाला म हुँ भनेर मान्छौँ, होइन? यो शरीरले नै सबै गरिरहेको छ भनेर हामीले मान्छौँ, यही जानेका हुन्छौँ है। अब एउटा कुरा सुन्नुहोस्, कुनै बेलामा जो लोहाको काम गर्नेवाला लोहारहरू हुन्छ, त्यहाँ हामीले के देख्छौँ भने आगो बालेको हुन्छ, फलाम अगाडि राखेको हुन्छ। फलाम अगाडि राखेपछि आगोमा तात्दै गर्दा त्यो फलाम पनि आगो जस्तै भएर जान्छ। अनि त्यस बेला यसलाई हामीले आगो नै भन्छौँ, त्यसबाट ताप आउँछ। यदि हामीले त्यो तातेको फलाममा हात लगायौँ भने के होला हाम्रो हातको गति? हाम्रो हात पोलिएला। अरे फलामले पोल्नेवाला हो कहीँ? फलामले हजुरको हात पोल्छ? पोल्दैन। कसले हात पोल्यो त? यो जो अग्निको सन्निधि भयो, अग्निको जो गोला बन्यो, यो गोला जो बन्यो, जो रातो रातो जो देखियो, त्यो फलामको धर्म होइन, त्यो अग्निको धर्म हो। जब अग्निका सन्निधिमा त्यो गयो अनि फलाम पनि तातेर डढाउनेवाला भयो। अब जब हटेर गयो त फलाम फलाम भयो। त यस्तै एउटा फलामको डल्लो मा अग्नि प्रकट भयो नि। त्यस्तै यो अन्तःकरणका साथमा आत्माको सन्निधि भएमा, आत्माको तादात्म्य भएमा, आत्माका जो चेतन आदि जति धर्म छन् यी सबै अन्तःकरणमा आउँछन्, शरीरमा यो आउँछन्। अन्तःकरण को एउटा कर्ताको भाव त्यसमा जान्छ। केमा? त्यो जीवमा, त्यो आत्मामा। अब फेरि पुरुष त्यो आफ्नै आत्मालाई यो सारा कर्ताको रूपमा देख्छ, यो सारा सम्पूर्ण संसारको भोग गर्नेवाला आफूलाई देख्दछ, भोक्ता मान्दछ। यो कर्ता र भोक्ता मानेका कारणले त्यो फेरि जन्म मरणको चक्रमा फस्दै जान्छ, फस्दै जान्छ। अनि यसको जो निराकरण हुने हो, यसको निराकरण आत्मज्ञानबाट नै हुने हो। जब आत्मज्ञानबाट हो, त्यसले जान्यो कर्ता म होइन, म भोक्ता पनि होइन, साक्षी रूपमा म यहाँ छु, शुद्ध छु, म कसैका साथमा किन जाउँला। यस प्रकारले जब चिन्तन गर्न प्रारम्भ हुन्छ, यस प्रकारको ज्ञानको प्रकाश अन्तःकरणमा जब प्रकाशित हुन्छ, अन्तःकरण यो आत्मा स्वयं साक्षी भावले यो अन्तःकरणमा जब यस प्रकारको ज्ञानको प्रकाश प्रकट गरिदिन्छ, त्यसै बेला यो अन्तःकरणमा रहेको यो अज्ञान रूपी अन्धकारको नाश हुन जान्छ, यो अध्यास समाप्त हुन्छ। अनि त्यही प्रकाश हुनुको नाम मुक्ति हो। अध्यास समाप्त हुनुको नाम मुक्ति हो। आफूलाई भिन्न चेतन आत्मा मान्नुको नाम मुक्ति हो। यसका अतिरिक्त मुक्ति भन्नेवाला कुनै कुरा छैन। अब जनकजी भन्नुहुन्छ, हे भगवान, अनेकानेक मानिसहरू, विद्वानहरू, नैयायिकहरू आत्मालाई कर्ता भन्नुहुन्छ, भोक्ता भन्नुहुन्छ, आत्मा नै सुख दुःखको धर्मलाई मान्नेवाला हो, यस प्रकारले भन्छ। अनि एउटा पुरुषले यानि कि जीवले यसो भन्छ, म कर्ता हुँ, मैले यज्ञ गरे, अनि यी सबै फलको भोग गर्नेवाला पनि मै हुँ। यस प्रकारले जो यो मान्दछ, यति सब भएपछि हे प्रभु, हे गुरु, यो जीवात्मा कर्ताले रहित, भोगले रहित मुक्त कसरी हुन सक्दछ? यसका उत्तरमा भगवान अष्टावक्रजीले पाँचौं श्लोक भन्नुभएको छ, हैन? यसैका उत्तरमा जो कुरा मैले गरे यसका उत्तरमा यो पाँचौं श्लोक भनियो। अनि समय त छ होला है, कति समय छ? कति समय छ हजुर?
छ गुरुदेव, 10 मिनट जति छ, 9-10 मिनट।
अच्छा, 9-10 मिनट त नहुनुपर्ने हो, चलो ठिक।
हजुर।
मेरो घडी त 9 बजिया छ खै।
ल, अब यो पाँचौं श्लोक उच्चारण हामी गरिहालौँ है। जति समय होला यो श्लोक उच्चारण गरेर अगाडिको हटाइदिनु होला स्क्रिनसट। न त्वं विप्रादिको वर्णो,
न त्वं विप्रादिको वर्णो,
न त्वं विप्रादिको वर्णो,
न त्वं विप्रादिको वर्णो,
नाश्रमी नाक्षगोचरः,
नाश्रमी नाच्य गोचर,
नाश्रमी नाक्षगोचरः,
नाश्रमी नाच्य गोचर,
असङ्गोऽसि निराकारो,
असङ्गोऽसि निराकारो,
असङ्गोऽसि निराकारो,
असङ्गोऽसि निराकारो,
विश्वसाक्षी सुखी भव,
विश्वसाक्षी सुखी भव,
विश्वसाक्षी सुखी भव।
विश्वसाक्षी सुखी भव।
ल, धेरै धेरै धन्यवाद। न त्वं विप्रादिको वर्णो नाश्रमी नाक्षगोचरः, असङ्गोऽसि निराकारो, विश्वसाक्षी सुखी भव। न त्वं विप्र आदिकः वर्ण, विप्र आदिक, तिमी यो जो ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि यी अनेक प्रकारका यी वर्णहरू यी जो भनिए, हे राजन, न त्वं तिमी विप्रादि यी चारै वर्णमा केही पनि कोही पनि तिमी होइनौ। न त्वं विप्रादिको वर्णो नाश्रमी न आश्रमी। कति आश्रम छन्? चार आश्रम छन्। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास। आफ्नो जीवनकाललाई चार भागमा बाँटेर आफ्नो जीवनको सबै कर्महरूलाई सम्पादन गर्नुहोस्। आश्रमी, यहाँनिर आश्रमवाला पनि तिमी होइनौ, न तिमी ब्रह्मचर्यवाला बालक आदिपनमा शिक्षा आदि लिनेवाला विद्यार्थी, न तिमी गृहस्थवाला, न तिमी वानप्रस्थवाला, न तिमी सन्यासी। तिमी यो चारै आश्रमवाला मध्ये कोही होइनौ। नाक्षगोचरः, न अक्षगोचर। तिमी यो आफूले जोड दिनुहोस् यहाँ, त्वम न अक्षगोचरः, अक्ष आँखा गोचरः यसबाट देखिने आदि, यी आँखा आदि इन्द्रियहरूका विषय पनि तिमी न होइनौ। आयो नि समझ? अक्षगोचर, अक्ष भन्नाले सबै इन्द्रियहरूलाई लिनुहोस्। अब त्यसका विषय, सब इन्द्रियहरू आफ्ना विषयसँग सम्बन्धित छन्, तर तिमी यी इन्द्रिय र यिनका विषयसँग सम्बन्धित तिमी होइनौ। यानि कि आँखाको, यो आँखा इन्द्रियको यसको विषय भयो हेर्नु रूपलाई, तर तिम्रो त रूपै छैन, कहाँबाट यो आँखाले देख्छ? त्यसैले यो इन्द्रियको जो आफ्नो विषय छ यसका विषय पनि तिमी होइनौ भनेर भन्नु खोजेको हो। नाक्षगोचरः।
परन्तु तर त्वं तिमी, यहाँ जोड दिनुस्, तर तिमी जोड दिनुस्, तर तिमी के हौ? असङ्गोऽसि। तिमी के हौ? असङ्गः असि। हे राजन, तिमी असङ्ग हौ। असङ्ग भन्नाले कसैको सङ्ग नभएको, कसैमा तिम्रो सङ्ग माने आसक्ति नभएको। अनि कस्ता हौ? निराकारः असि। तिमी त निराकार हौ। निराकारको अर्थ के भयो? कुनै आकारले चिनिनेवाला तिमी होइनौ, आकारले रहित हौ। विश्वसाक्षी, तिमी कस्ता हौ? तिमी विश्वका साक्षी हौ। यो सारा संसारको साक्षी भावले उपस्थित मात्रै हो। यस प्रकार सम्झेर यहाँनिर इति मत्वा, यस प्रकार मानेर हे राजन, तिमी आफैमा रमण गर्दै आफैमा आनन्द मनाउँदै सुखी होऊ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। पुनश्च यहाँहरूको दिन शुभ रहोस्, हजुरहरू सुखी रहनुहोला, आनन्दित रहनुहोला। अनि 10:15 बजे यसै योग चौतारीमा आएर 10:30 बजे फेरि भागवत श्रवण गर्नुहोला। तबसम्मका लागि 10:30 बजेसम्मका लागि हजुर आनन्दित रहनुहोला। फेरि शुभकामना साँझसम्मका लागि दिनेछु। ओम शान्ति शान्ति शान्ति।